राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईहरुलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त भइसकेको कुरा हो।
उहाँहरूका बिचमा त मलाई लाग्छ झन्डै 2 घण्टा छलफल भयो होला अहिले, 1 to 1।
1 to 1 2 घण्टा छलफल भनेपछि त राम्रै छलफल भएको।
यस्ता छलफल पहिले पहिले पनि भएका थिए।
हेलो सर, हेलो छेक्यो।
फोटो छेकियो।
Hello camera, hello hello hello. Ma'am थोरै भेटघाटको बारे म्याम, हुन्छ हुन्छ म्याम, भेटघाट ल यति मात्रै ल।
अहिलेको समसामयिक परिस्थितिको बारेमा
म्याम एउटा मात्रै प्रश्न हैन, पछिल्लो समय चाहिँ हजुरको पार्टी सदस्यता नवीकरणको विषयमा लिएर विभिन्न न्युजहरू आइरहेका छन् हैन, हजुर नै भनिदिनुहोस् कि हजुरले पार्टीको सदस्यता नवीकरण गर्नुभएको हो हैन, र गर्नुभएको हो भने कहिले गर्नुभएको हो?
यो कुरा पछि भनौँला। उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईहरुलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त भइसकेको।
तपाईँ आउन सक्नुभयोस् न, कहाँ मारेको छ? मेरोमा भिडियो छ,
तपाईँ के खानु बिचमा? तपाईँ बोल्ने मान्छे हो।
होइन, त्यो हामी बुझ्छौँ यार।
विभागको सचिव माधव ढुङ्गेलले त्यो भन्नुभएको छ। हाम्रो पार्टीको अध्यक्ष के अरे महासचिव कमरेड शङ्कर पोखरेलले भन्नुभएको छ उहाँको 1 वर्ष अगाडि नै सदस्यता नवीकरण भइसकेको छ। त्यो नवीकरण भइसकेको सदस्यताका बारेमा त न कुनै बहस छ न विवाद छ। पार्टीमा उहाँ आइसक्नुभयो, आएपछि उहाँले उहाँको नैसर्गिक अधिकार हुन्छ कि के उहाँ गर्न चाहनुहुन्छ भन्ने कुरा, उहाँको अधिकारलाई कसैले खण्डित गर्न मिल्दैन भनेर पार्टी महासचिवले नै भनिसक्नुभयो त।
तर पनि तपाईँहरूका पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो विवाद झिक्नु भएको हो, नवीकरणको कुरा त अरूले होइन, उहाँले नै बोल्नु भएको छ।
होइन, उहाँले गर्नुभएको छैन, उहाँले विवाद झिक्नु भएको छैन।
अब के हुन्छ?
होइन, त्यो विषय समाधान भएर जान्छ। यो जो अहिले भ्रम परिराखेको छ, यो भ्रमको निवारण
अनि त्यही त पूर्व राष्ट्रपति अब सक्रिय राजनीतिमा आउनुहुन्छ आउनुहुन्न, के हुन्छ अब?
त्यो त पार्टीले निर्णय गर्ने भनेको छ अहिले। अब त्यसका बारेमा त छलफल भयो नि त आज उहाँहरूका बिचमा छलफल भयो।
त्यही त छलफल चाहिँ अपडेट गराउनु न।
होइन, छलफल अहिले दुईजनाका बिचमा मात्रै भएको हो।
ए तपाईँहरू भित्र प्रवेश गर्नु भएन,
अब हामी सुरुमा उहाँलाई वार्ता गर्नुभन्दा अगाडि, छलफल सुरु हुनुभन्दा अगाडि हामी बस्यौँ, कुरा गऱ्यौँ। अब उहाँहरूको मैले यसो दुवैजनाको मुड हुन्छ नि, अनि बडी ल्याङ्ग्वेज हुन्छ नि, अब बडी ल्याङ्ग्वेज चाहिँ मैले सकारात्मक देखाएको थिएँ।
बडी ल्याङ्ग्वेज दुवैजनाको।
एकअर्काप्रतिको चाहिँ एकदम हार्दिकता, सम्मान र जे उहाँको विगतदेखिको धेरै लामो समयदेखिको राजनीतिक सहकार्य हो, मैले पहिलेदेखि पनि भन्दै आएको कुरा हो यो।
त्यो भनेको चाहिँ के त अब विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यू अब फेरि सक्रिय राजनीतिमा आउने सङ्केत देख्नु भएको कि तपाईँले, वा अध्यक्षज्यूले नै भने जस्तो मेरो विकल्प 20 वर्षसम्म छैन भने जस्तै त्यो लाइन देख्नुभयो कि?
होइन, राजनीतिमा आउने कुराको त विवाद रहेन, आइसक्नुभयो। त्यतातर्फ नजाउँ अहिले। उहाँहरूकै बिचमा अहिले जे विषयमा कुराकानी भयो त्यसमा मात्रै सीमित हुन चाहन्छु। अब भोलि पर्सि के हुन्छ भन्ने कुरा त राष्ट्रिय महाधिवेशन आउन बाँकी छ, हामी विधान महाधिवेशनमा छौँ। अहिले नीतिको बारेमा बढी छलफल गरिराखेका छौँ, त्यसमा विधान पनि पर्छ। त्यस विषयमा हाम्रो सचिवालयमा छलफल भयो, पोलिट ब्युरोमा छलफल भयो, भोलि केन्द्रीय कमिटी हुँदैछ। त्यो प्रस्ताव जे विष्णु कमिटीले प्रस्तुत गर्नुभएको छ त्यसमाथि नै छलफल हुने हो।
1 to 1 कति समय जति छलफल भयो? लगभग 1 to 1 कति समय जति छलफल?
उहाँहरूका बिचमा त मलाई लाग्छ झन्डै 2 घण्टा छलफल भयो होला अहिले, 1 to 1।
1 to 1 2 घण्टा छलफल भनेपछि त राम्रै छलफल भएको।
यस्ता छलफल पहिले पहिले पनि भएका थिए।
फेरि यो कुरा नेपालको सञ्चार माध्यमलाई स्मरण गराउन चाहन्छु, म सम्झन चाहन्छु।
तर आज अलि महत्त्वको साथ
नेपालका सञ्चार माध्यमले नै हामीलाई सम्प्रेषण गरेको सूचना हो। विद्या भण्डारी र केपी ओलीका बिचमा उहाँकै निवासमा यति घन्टा छलफल भयो, बालुवाटारमा यति घन्टा छलफल भयो भनेर पहिले हामीले चाहिँ तपाईँहरू मार्फतै थाहा पाएको हो। यो नयाँ होइन, नयाँ सन्दर्भमा मात्रै उहाँहरूले छलफल गर्नु भएको हो भन्ने लाग्छ मलाई।
तर हिजोको बैठकमा त तपाईँहरूकै कतिपय साथीहरूले चाहिँ यो हुँदैन, कहाँ पूर्व राष्ट्रपतिलाई फेरि ल्याउने भनेर त हिजो बैठकमा त त्यस्ता कुरा त निकाल्नु भयो नि,
कसले के के भन्नुभयो होला त्यो भन्न पाइन्छ, अब भन्न पाइँदैन भन्ने होइन, कमिटीमा मान्छेले भन्न पाइन्छ, तर कमिटीमा बोल्दाखेरि पनि जनताले सुन्छन्, हामीलाई सुन्नेहरू पनि छन् भनेर बुझेर शब्दहरूको चयन, प्रस्तुति भनेको सम्मानजनक हुनुपर्छ।
संसार माध्यमले आयो
पार्टीको अध्यक्षले कन्क्लुडिङमा के भन्नुभयो भन्दा तपाईँहरू जसले जे जे पनि कुरा राख्न चाहिँ पाइन्छ, तर अध्यक्षले कसैलाई अपमान हुने गरी, कसैको तेजोवध गर्ने गरी, अशिष्टता प्रदर्शन हुने गरी कसैले कसैलाई पनि नबोल्नु भनेर पार्टी अध्यक्षले नै भन्न पर्ने खाले मान्छे पनि पार्टीभित्र रहेछन् भन्ने बुझ्नु पर्यो नि।
ओलीजीले। हुन्छ, thank you हजुर, धन्यवाद।
ल सोध्नु।
मिटिङमा के के भयो?
कसरी यो आज
मान्यज्यू, आजको भेटवार्तालाई चाहिँ कसरी हेर्न सकिन्छ? आजको
अहिलेको
सम्पन्न भयो, आज यो माहौल चाहिँ कसरी बन्यो?
भेटवार्तालाई विशेष त
एकाएक अध्यक्ष र पूर्व राष्ट्रपतिज्यूको भेटवार्ताको कसरी तयारी?
यस्तो छ, अब हामी यो पार्टीको विधान महाधिवेशनको तयारीको सिलसिलामा केन्द्रीय सचिवालयको बैठक साथै केन्द्रीय पोलिट ब्युरोको बैठक गऱ्यौँ। त्यो बैठकमा पार्टीका नेताहरूले खुल्लम खुल्ला ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। त्यस क्रममा अहिले पार्टीभित्र चलिरहेको एउटा बहस छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्कने र पार्टीमा भूमिका खेल्ने भन्ने सन्दर्भ चलिरहेको छ। उहाँले चाहिँ त्यसलाई सार्वजनिक गर्नुभएको छ। त्यो कुरा आइसकेपछि पार्टीमा नेताहरूको बिचमा छलफल भयो बैठकमा र अधिकांश बैठकका सहभागी नेताहरूले उहाँ र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा कुराकानी हुनुपर्छ हैन। यो विषय चाहिँ बाहिर मिडियामा अथवा विभिन्न ठाउँमा आफ्नो आफ्नो कोणबाट अभिव्यक्ति दिने भन्दा पनि सँगै बसेर छलफल गर्नुपर्छ र के उपयुक्त हो भन्ने कुराको एउटा निकास निकाल्नुपर्छ भनेर सबैले सुझाव दिनुभएको थियो। मलाई लाग्छ कि आजको भेटघाट त्यसैको पृष्ठभूमिमा भएको छ र यो भेटघाट नेकपा एमालेको निम्ति एउटा महत्त्वपूर्ण छ। साथसाथै नेकपा एमाले यो देशको एउटा प्रमुख राजनीतिक दल भएको हुनाले हाम्रो पार्टीले पार्टीभित्र उत्पन्न भएका विषयवस्तुहरूलाई कसरी हल गर्छ त भन्ने कुराको एउटा मोडल पनि प्रस्तुत गर्नुपर्छ र हामी पार्टीभित्र वाद, संवाद, विमर्श, छलफलबाट नै समस्याको समाधान निकाल्छौँ। नेकपा एमालेको कार्यशैली त्यो हो। हाम्रो बहुदलीय जनवादले पनि त्यही भन्छ। आवश्यक पऱ्यो भने पार्टीभित्र स्वस्थ र मर्यादित ढङ्गले प्रतिस्पर्धा पनि गर्छौँ, तर त्योभन्दा पूर्व चरणमा चाहिँ संवादबाट समस्याको निकास निकाल्छौँ भन्ने हाम्रो कार्यशैली हो। त्यस अर्थमा उहाँहरू दुईजना शीर्ष नेताहरूको बिचमा छलफल भएको छ होइन। अब के उहाँहरूको टुङ्गिन्छ, के निष्कर्ष निस्किन्छ अहिले नै भन्न सकिँदैन। भोलिदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यसमा पनि केन्द्रीय कमिटीको बैठकको पूर्व सन्ध्यामा अघिल्लो दिन भइरहेको यो छलफलले भोलि र पर्सि हुने केन्द्रीय कमिटीको बैठकलाई थप एउटा दिशानिर्देशन गर्न सक्छ जस्तो मलाई लाग्छ। हेरौँ अब के हुन्छ।
सदस्यताको विषयमा कुरा थियो, जस्तो
नवीकरणको विषय चाहिँ के हो?
यी विषय त धेरै छलफल भइसकेको छ।
उहाँको नवीकरण भएको नभएको भन्ने अहिले पनि कुराहरू आइरहेछ।
यस्तो हो, अब यो कुरा मैले हिजो पनि बताएको छु, यो प्राविधिक कुरा हो।
खास यथार्थ के हो?
अब प्राविधिक कुरा टुङ्गिनुभन्दा पहिले राजनीतिक कुरा टुङ्गिनुपर्छ। राजनीतिक कुरा टुङ्गियो भने प्राविधिक कुरा त्यो अनुसार मिलाउने हो होइन। अब यहाँ पुल थाप्नुपर्छ भन्ने कुरा सोच बनाइयो भने कहाँनिर थाप्ने, कसरी थाप्ने, त्यसको स्रोत कसरी जुटाउने भन्ने कुरा टुङ्गिएपछि पुल कसरी थाप्ने भन्ने कुरा टुङ्गिहाल्छ। त्यस कारण यो सदस्यता नवीकरण भएको थियो कि थिएन, अभिलेखमा छ कि छैन भन्ने कुरामा यसमा कुनै विवाद गरिरहनु आवश्यक छैन। अब राजनीतिक कुरा टुङ्गियो, मान्नुहोस् कि पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्किने, उहाँलाई सम्मानजनक स्थानमा चाहिँ भूमिका दिने भन्यो भने आज नवीकरण भएको छैन भने पनि त भोलि नवीकरण गर्न सकिन्छ नि, त्यसरी टुङ्गिन्छ प्राविधिक कुरा। होइन उहाँ फर्किन उचित छैन भन्ने कुरा उहाँहरू दुईजनाको संवादबाट त्यो कुरा टुङ्गियो, पार्टीले पनि त्यो छलफल गर्यो भने नवीकरणै भएको रहेछ भने पनि त्यो निष्क्रिय हुन्छ होला होइन। त्यस कारण यो प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा तपाईँहरू पनि धेरै नै बहस गरिरहनु भएको छ होइन। प्राविधिक कुरामा धेरै बहस गर्न आवश्यक छैन। मूल कुरा भनेको पोलिटिकल कुरा टुङ्गिनु पर्यो। पोलिटिकल कुरा कन्टेन्ट टुङ्गेपछि हैन, अनि गीत सङ्गीत भइसकेपछि अनि नाच्ने कसरी त त्यसपछि नाच्ने हो नि हैन। गीत सङ्गीतै छैन, पहिले नाच्ने के गर्ने भन्ने कुरा हो नि। पहिला गीत सङ्गीत राम्रोसितले आइसकेपछि कम्मर मर्काएर नाच्ने हो कि उफ्रेर नाच्ने हो कि कसरी नाच्ने हो त्यसपछि टुङ्गिन्छ।
भनेपछि अझै गीत बजेको छैन भन्नु बुझ्नु पर्यो,
अब के हुन्छ यसले चाहिँ यो बैठक पछाडि, यो वार्ता पछाडि चाहिँ त्यो दिशामा उहाँ राजनीतिमा सक्रिय हुने सम्भावनाको ढोका खुल्ला
अझै गीत बजेको छैन भनेर बुझ्नु पर्यो मान्यज्यू।
त्यो त उहाँले सार्वजनिक गरिसक्नु भएको छ नि। त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरालाई नै व्यवस्थापन कसरी गर्ने भनेर न उहाँहरू दुईटाको छलफल भइरहेको छ नि हैन। अब उहाँहरू दुईटाको छलफलले होइन पूर्व राष्ट्रपति तपाईँ नफर्किनुहोस् होइन भनेर सहमति बनाउनु भयो त पूर्व राष्ट्रपतिले पनि त्यसलाई स्वीकार्नु भयो भने यो च्याप्टर क्लोज हुन्छ।
जस्तो एमाले हाम्रो नि भेटै भएको छैन यार, भएकै छैन, त भएकै छैन।
अनि मान्यज्यू जुन
अब होइन त्यो कुरा चाहिँ नि उहाँहरूकै बिचमा सहमति भएर ठिक छ, त्यसो भए राजनीतिमा पार्टीमा फर्किनुहोस्, आउनुहोस्, काम गर्नुहोस् भन्नुभयो पार्टी अध्यक्षले र हामीले भन्यौँ भने, पार्टीले भन्यो भने त्यो अर्को च्याप्टर हुन्छ। त्यस कारणले पहिला त अब कुन बाटो हिँड्ने भन्ने नै टुङ्गिया छैन नि। कुन बाटो हिँड्ने भनेपछि टुङ्गेपछि अनि कता जाने, के गर्ने, कुन दिशा जाने भन्ने टुङ्गिन्छ।
भनेपछि अध्यक्षज्यूमै भर पर्नु पर्ने भयो अन्तिममा।
स्वाभाविक हो नि, उहाँ पार्टीको नेता हो, पहिलो नेता हो, प्रमुख नेता हो। उहाँको नेतृत्वमा नेकपा एमाले छ भनेपछि उहाँको भिजन, उहाँको दृष्टिकोणले त काम गरिहाल्छ नि।
अनि तपाईँले गीत बजाउन बाँकी छ भन्नुभयो, केही नेताले त नाच्नै सुरु गरिसक्नुभयो फेरि, अब यसलाई कसरी लिने फेरि?
नाच्ने नाच्दै गर्छन्, रमाइलो हेर्नुपर्छ, रमाइलो पनि त हेर्नुपर्छ।